हाम्रो लभिजम किचनमा चाहिँ आज मोमो उत्पादन हुँदैछ। लभिजम डे सकिसकेपछि हाम्रो मोरङ जिल्लाका युवा अध्यक्षज्यूको नेतृत्वमा
हजुर सर।
आज कति मोमो एस्टिमेट गर्नुभएको छ अध्यक्षज्यू?
मोमो त धेरै छ सर आज सबैजना होइन। अब हाम्रो लभिजम डेको अब अन्तिममा हामी सबैजना बसेर दुःख सुख बाँडौँ।
हजुर हजुर।
अब सबैजना थकित त छौँ, तर पनि त्यो थकितलाई चाहिँ यसो मोमो खाएर मेटौँ भनेर नि छ। धेरै छ मोमो चाहिँ, तर
ए ल, मोमो चाहिँ यो किमा चाहिँ के केले बनेको छ अध्यक्षज्यू?
किमा त सर यो छोटो टाइममा प्याज बन्दा होइन, अनि अदुवा लसुनको पेस्ट अनि तेल, त्यति नै हो सर, नुन।
हजुर। ए ल, हजुरले पकाएको यहाँ सबै मोरङले मन पराउने रहेछ।
हजुर
हामीले पनि एकदमै जिब्रोमै लागेको छ।
हुन्छ सर, धन्यवाद हजुरहरूलाई सबैजनालाई राम्रो मिठो भनिदिनु भएकोमा।
हजुर, हिजो चाम्रे, गुन्द्रुकको अचार अनि आलुदम साह्रै मिठो लागेको थियो हेभेन्ली डेमा।
हजुर सर, हजुर सर, तर किमा थप्नु सकिएन।
हजुर, ल एकदमै मेमोरेबल हुने भयो। हाम्रो मिडिया टिमबाट अन्जु पनि मोमो बनाइरहनु भएको छ।
हजुर सर,
यहीँ सिक्नुभएको कि पहिला पनि बनाउनुहुन्थ्यो?
अलिअलि बनाइन्थ्यो सर।
ए ल, यहाँ यो पनि हात लाग्नुपर्ने रहेछ क्या।
यो चाहिँ अब सबैजनाले सिक्नु हुँदैछ बनाउनु चाहिँ।
हजुर, ल ह्याप्पी लभिजम डे रातभरि है आज चाहिँ।
हजुर सर।
ल खुसी लाग्यो। ल के हो यो, एकदमै मोमो बनाइछ त आज। केन्द्र युवा अध्यक्षजी पनि लागि परेको छ होइन। यहाँ चाहिँ पेल्नु हुँदैछ, सबै पेल्दै हुनुहुन्छ। हाम्रो सरहरू पेल्दै हुनुहुन्छ नि।
हजुर सर, म पनि यसो
मोमो बनाउनु हुँदो रहेछ है। अब होटल खोल्नुपर्छ है मोमो, भेज मोमो भनेर। हजुर,
हजुर, यहीँनिर मिलाउँ न, कता कता जानुभयो?
ल यहाँ उत्पादन हुँदैछ, पेल्दैछ, बनाउँदैछ, त्यस्तो छ अवस्था। हाम्रो मोरङ जिल्लामा चाहिँ यो चुलामा मोमो पाक्दैछ, मोमो उत्पादन भएको छ। अनि एकदमै यो दाउराको चुला हाम्रो तारा सरले यहाँ पकाउनु हुँदैछ सर।
हजुर सर।
ए ल, आगोमा है दामी हुन्छ होला है सर यो चाहिँ नि,
हजुर सर। हजुर सर, छिट्टो पाक्दो रहेछ ग्यासमा भन्दा।
ग्यासमा भन्दा पनि दामी होला होइन?
हजुर हजुर, राम्रो छिट्टो पाक्दो रहेछ।
ओहो
पानी पनि छिटो सुक्दो रहेछ नि, हालेको हाले गर्नुपर्ने रहेछ।
हो,
हजुर, पानी हाल्नु पहिला।
दुईटा चुलामा हो सर, दुईटा चुलामा पाक्दैछ।
हजुर। भाँडामा पाकिसक्यो।
पाकिसकेको सर देखाउनु न, कति पाकिसक्यो?
आधी भाँडा भएछ।
आधी भाँडा कतिजनालाई पुग्छ हौ आज?
50-60 जना हुनुहुन्छ।
ल खतरा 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 सरहरूले बनाउनु हुँदैछ मोमो।
मम्मीहरूले
आज मोमो पार्टी हुने भयो मोरङमा। साथीहरू साह्रै खतम। ल सर धन्यवाद, घरमा लगेर झुन्डाउनु ल, धेरै धेरै धन्यवाद हजुर। ल सर धन्यवाद, हजुरलाई मायाको चिनो हो ल, एकदमै धेरै धेरै मायाको चिनो, धेरै धन्यवाद नानुलाई। ल धन्यवाद,
घर गएँ भने राउटेहरूलाई चाहिने त्यहाँ।
धेरै धन्यवाद। ल
भोलिन्टियरहरूलाई मायाको चिनो क्यालेन्डर दिएर।
सर धन्यवाद। अहो स्विट दुकान छ, आएको छ कि छैन? ल धन्यवाद। यो घरमा लगेर झुन्डाउनु पर्यो है। ल धेरै धन्यवाद, धन्यवाद सर, धन्यवाद। लु
हाम्रो
होइन।
हाम्रो घरमा आइपुग्यो।
नलागेको।
बस्नुभएछ त।
हो व्यवस्थापन ल दिइहाल्छु, अब व्यवस्था भराम दिने नै हो।
म त पाइ पो सकेँ त।
व्यवस्थापनको सदस्य तल बस्नु न हौ, अब ठुलो मान्छे हो त जिल्लाको।
हो र? हो नि, हजुर त ठुलो मान्छे पो भयो त हौ।
धन्यवाद ल, ल हजुरलाई धन्यवाद। उल्टो पो भएछ भने है, घरमा लगेर राख्ने नि।
घुम्दै
मजाले घरमा पनि हजुरलाई माया, धेरै धन्यवाद। ल
अस्ति किनेर राख्नु भएको छ होला, अब यो आफ्नो रुममा राख्नु पर्छ नि यो चाहिँ।
हजुरलाई धन्यवाद ल, मायाको चिनो नि यो।
हजुर हाम्रो उयोहरूलाई
यता अर्को कता उहाँ अर्कै।
हजुरलाई मायाको चिनो
ए म खिच्छु नि यादव सर।
ल सर यसपालि एकदम ठुलो उयो हुनुभएको छ है।
म खिचिदिन्छु
म एक एक मिनटको मात्रै ल भाइ, ला लाइनको एक एक मिनटको मात्रै।
ल। ल
हजुरलाई पनि
ए हाम्रो ल पूर्व सचिवज्यूलाई मायाको चिनो ल।
मम्मी तर्फबाट
एकदमै ल। धन्यवाद। अनि हाम्रो सरलाई धेरै धेरै धन्यवाद। हाम्रो पूर्व नारी अध्यक्ष मम्मीज्यू हजुरलाई मायाको चिनो ल, धेरै धन्यवाद है।
उतै जानु।
मम्मी हजुरलाई पनि मायाको चिनो।
नआउनुहोस् न, नआउनुहोस्, किचनमा फटिरहनु भएको छ।
ए तेरिका यहाँ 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 फोटो यहाँ सनम सर ल उहाँसँग चाहिँ मेरो स्पेसल होस्।
भिडियो
कहिले काहीँ समटाइम्स यस्तो उयो जुर्छ क्या,
अबि
के भन्नु नि।
त्यसको लागि चाहिँ हुन्छ भने एउटा गाडी चाहिँ भोलिको लागि चाहिँ हामी अनुरोध गर्नुपर्छ कि जस्तो लागिराखेको छ। र अन्य कुराहरू त अब राम्रै भएको छ होला भन्ने लागेको छ। सबैभन्दा पहिला हाम्रो एलएमज्यूहरू धेरै धेरै खटिदिनु भयो मोरङ जिल्लामा, जस्तै दुःख सुख त्यस्तै अप्ठ्याराहरू बसाइहरू पनि त्यो खासै राम्रो भएन होला। त्यसप्रति हामी पुनः फेरि एकपटक मेरो तर्फबाट अनि जिल्ला कमिटी हाम्रो तिनैवटा कमिटीको तर्फबाट हामी क्षमा चाहन्छौँ। र आउँदो दिनमा पनि यस्तो प्रोग्रामहरू हामीलाई केन्द्रबाट कुनै दिन गर्नु पर्यो भने राम्रो गर्ने प्रयास गर्नेछौँ। र हामीलाई एकदमै यसपालि खुसी लागेको छ जहाँ यहाँ हाम्रो यतिको ठुलो प्रोग्राम हाम्रो जिल्लामा यहाँ भएको थिएन र हामीलाई एकदमै सानो झुन्डको रूपमा दिइराखेको थियो। आज हिजो कोही केही जग्गामा देखेर चाहिँ यहाँ केही न केही हामीलाई उनीहरूलाई केही न केही महसुस भएकै छ भन्ने लागिरहेको छ। र अन्य कुराहरू सबै हामीलाई ठिकै छ भन्ने मेरो भनाइहरू राख्दै हाम्रो व्यवस्थापनबाट धेरै कमी कमजोरीहरू भयो भने पुनः फेरि पनि क्षमा माग्दै मेरो भनाइहरू यहीँ नै राख्न चाहन्छु। हुन्छ।
हाम्रो रितेश सर त्यसरी खटिराख्नु भएको छ, सबैजना आफ्नो डिपार्टमा खटिराख्नु भएको छ। मैले यो धन्यवादले मात्रै पुग्दैन, तर पनि हजुर सबैजना हामी सबैजना जुटेर यो कार्यक्रमलाई सम्पन्न गराएका छौँ। र सबैलाई मेरो व्यक्तिगत तर्फबाट, साथै युवाको तर्फबाट र सिङ्गो मोरङ जिल्लाको तर्फबाट हजुरलाई फेरि पनि पुनः धन्यवाद दिँदै आजको हाम्रो यो छोटो कार्यक्रम यही समापन भएको छ। र हामी सबैजना पालै पालो मोमो लिनेछौँ, को कति पुग्छ होइन, र हामी एकदमै खुसी हुनेछौँ। यस्तो समय फेरि फेरि आउँदैन, त्यही भएर हामी थकित भए पनि हामीलाई सबैजना थकित छौँ होइन, तर पनि हामीले यो समय आउँदैन, फेरि फेरि भेट होला नहोला है। अब कोही यो समय आए पनि कोही कहाँ पुगिन्छ, कोही कहाँ पुगिन्छ, र एउटा अविस्मरणीय क्षण रहोस् भनेर हामीले यो थकित यो समयमा पनि यो मोमो बनाएका छौँ। मिठो नमिठो त्यस्तै होला, हामी सबै लिनेछौँ र पालै पालो है। मैले भन्दै आजको यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। जय श्री राम।
मोमो पकाइसकेपछि बाँड्ने लिनु भएको छ एक एक थाल। यो त खाइसकिन्छ क्या त हौ विवशजी? हो, आज त भक्कु मोमो त पकाउनु भएछ। ल युवाहरू भोकाएछ थुप्रै, युवाहरू भोकाएछ है, भोकाएछ। ओ सुजन कान्छा, मोमो कस्तो छ?
हजुर, एकदम मिठो छ, दामी छ एकदम।
दामी छ? सरहरू
एकदम दामी छ, बब्बाल छ, बब्बाल।
मिठो छ? ल ल मोमो पार्टी चाहिँ दामी हुँदैछ।
हाम्रो त नाना सकिसक्यो।
मोमो कस्तो हुँदैछ हौ बाङ्गा भाइ?
नाना एकदम मिठो छ, तर अचार चाहिँ नि
मिठो छ। ल ल, अचार कस्तो छ? रकेट पिरो
एकदम बेस्ट, क्या दामी।
बेस्ट। कसले पो बनाएको भाइ यो मोमो त?
हाम्रो अब के भन्नु बिकी सर, हाम्रो त नानी अब हजुर दिदीहरू बनायो हो के भन्नु, त दिदी पनि भन्छु।
दिदी त हो।
मनकुमारी दिदी। ल मोमो पार्टी आज हाम्रो एलएनज्यूहरूसँग
बनाउनु भएको मोमो
मलाई चाहिँ यो कोक अलिक ज्यादा भयो हौ।
युवासँग हो। लिनु न, हजुरकै लागि हो त्यो।
हजुर नाना, यत्रो धेरै हेर्नु त म एक्लै छु त फेरि।
सरले फेरि कोक खानु हुँदैन।
म स्प्राइट मलाई एक्लै।
हो ल, त्यो सनम भाइलाई डल्लै।
Thank you डल्लै, thank you.
Sir त्यो ग्लास सुकेको हो,
यहाँ छ ग्लास।
यहाँ रहेछ सर, नमाज्ने खालको पो छ।
सरकोमा त अर्को पनि के छ त हौ? फ्राइड राइस पनि हो। मोमो कस्तो हुँदैछ नानी? मिठो हुँदैछ। कसले पो बनाएको यो मोमो त?
सुसरीको हो।
पर बस्नेहरूलाई भन्नु,
तपाईँहरू यता आउनुहोस् है, कोक पनि छ टेबलमा।
हाम्रो सर यहाँ त सर मोमो कस्तो छ सर?
टेबल खाली हुन्छ त। दामी है दामी, युवा सङ्घले दामी बनाउँदो रहेछ मोमो।
मिठो? ए बल्ल युवा सङ्घको नाम आयो, ढुक्क भयो। हाम्रो सर परिवर्तनको ड्रेस लगाएर दिइराख्नु भएको छ। जनम सर मोमो कस्तो भइरहेछ हौ? मिठो?
एकदम मिठो,
लु खुसी लाग्यो हजुर पनि हो।
एकदम राम्रो छ।
जनम सर अलिक थोरै एक्सप्लेन गरिदिनु न आजको।
कसले पकाएको भनेर हाम्रो म बिकी भाइलाई आउँदैछु।
पाइने हो, आधी आधी खाउँ न
हाम्रो भाइले खतरा मोमो बनाउनु सक्नु भएको छ नि त दुई भाइले त हो फेरि। ए हामी यता पनि छौँ। उभि उभि दिनुभयो त बहिनीले त, के भयो? आज नु यो मोमो कसले पो बनाएको?
हामीले एकदम सङ्घर्ष गर्यौँ। हातहरू देखाउनु न, हातहरू
बिचरा हो अन्जु बहिनीको आज फोकसले हो क्या यो मोमो बनेको फेरि।
नानाको हात नै हुनु यस्तो बेलेको।
आमामामामा भाइले त खोर्सानी मात्रै लिइराख्नु भएको छ त।
हजुर यो सकियाको नि नाना मोमो।
हो मिठो छ भाइ मोमो, दामी A1।
हजुर
ल
म त उयो भेन्टा खान्छु ल।
बिकी भाइ मोमो खाइसक्नु भएको?
हजुर उहाँ छ नाना, खाएकै छैन।
ए कस्तो छ मोमो?
खै चाख्छु अनि भन्छु ल।
कसले बनाउनु भएको अरे हौ?
सुप चाहिँ मैले बनाएको, मोमो चाहिँ हजुरहरूले बनाएको।
लु भाइ मोमो आज थाकेको बिचरा र पनि।
हजुर मोमो दामी छ नाना,
हो भाइ।
पाराले नै बनाएको।
खोर्सानी त अलिक पिरो रहेछ,
ल ल
मैले बनाउनै
तर दामी छ।
हाम्रो बहिनीहरूले बाँड्दै हुनुहुन्छ यहाँनिर। आज मोमो खतरै मिठो भयो कि क्या हो? सबैले थप्न थाल्नुभयो त हौ। अन्त खतरै मिठो भयो जस्तो छ त हौ।
सर हजुरलाई सुप पनि लानुहोस् त।